नमस्कार, म रिबेन घतानी र धेरै दिन पश्चात यहाँहरू समक्ष यो सानो भिडियो लिएर आइरहेको छु। र विषयवस्तु भन्नुपर्दा अहिलेको वर्तमान लोकसभा चुनावलाई नै मान्न सकिन्छ र 2024 को लोकसभा चुनावलाई मध्यनजर गर्नु हो भने पहाडको क्षेत्रीय राजनीतिक दलहरूले कुनै सांसद उठाउँछ भन्ने देखिँदैन। कारण कुनै पनि क्षेत्रीय राजनीतिक दलहरूको सांसद जिताउने क्षमता छ जस्तो कहीँबाट पनि देखिँदैन। र हाम्रा सबै क्षेत्रीय दलहरू आज कोही न कोही राष्ट्र दलहरूलाई सहारा दिन पर्ने या राष्ट्र दलहरूको सहारा लिन पर्ने अवस्थामा छ भन्दा कुनै दुई मत नरहला। कोही कङ्ग्रेसलाई सघाउनु पर्ने, कुनै दलले तृणमूल कङ्ग्रेसलाई सघाउनु पर्ने र कुनै दल भारतीय जनता पार्टीलाई सघाउनु पर्ने बाध्यता छ भन्दा कतै दुई मत नरहला। जनता पनि आज अन्यलमा परेको छ र प्रश्न जटिल बनिरहेको हामी देख्न पाउँछौँ। र एकातिर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाद्वारा समर्थित टिएमसीका प्रार्थी भूतपूर्व एसडिओ श्री गोपाल लामाज्यूलाई मैदानमा उतारिसकेका छन् भने 24 मार्च 2024 को बेलुकी बीजेपीले फेरि पनि अघिकै एमपी श्री राजु विष्टज्यूलाई नै मैदानमा उतारिसकेको आधिकारिक घोषणा गरेका थिए। यसपालिको लोकसभा चुनाव हेर्नु हो भनेदेखि दार्जिलिङ संसदीय आसनमा बीजेपी एवं टिएमसीको सिधा सिधा टक्कर हुनेछ भन्ने देखिँदैछ। हुन त गोपाल लामाज्यूको विवरण सामाजिक सञ्जाल मार्फत हामीले देख्न पाइरहेका छौँ। एज अ पर्सन उनी धेरै असल एवं बेदाग व्यक्तित्वका धनी हुनुहुँदो रहेछ भन्ने हामी सामाजिक सञ्जाल मार्फत जान्न पाइरहेका छौँ। तर उनको राजनीतिक दाउपेच भने उनको शून्य देखिन्छ। कारण उनको अन्तर्वार्ताहरूमा धेरै छर्लङ्ग हामी देख्न पाइरहेका छौँ। सायद सोझो एवं कुनै छलकपट नभएको व्यक्तित्व भएर होला पत्रकारहरूले जस्तो प्रश्न उनलाई गर्छन् र उहाँले सोझो अनि सत्य उत्तर दिने गर्छन्। उनको भनाइ पनि ठिकै हो। हाम्रो जातीय मुद्दा टिएमसी पार्टीले कदाचित बोक्दैन, कारण उनीहरू बङ्गभङ्ग होबेना भन्ने पट्टिका पर्दछन्, जो जनसाधारणलाई सर्वविदित पनि छ। र अब आउँ यता बीजेपीपट्टि। हुन त पश्चिम बङ्गालमा बीजेपीको खाता खोल्ने यही दार्जिलिङ पहाडी संसदीय क्षेत्र थियो। बङ्गालबाट प्रत्येक सांसदको चुनावमा 42 जना एमपीहरू संसदमा जाने गर्दछन्। 2009मा दार्जिलिङ संसदीय क्षेत्रबाट श्री जसवन्त सिंहलाई जिताएर बीजेपीले बङ्गालबाट खाता खोलेको थियो भन्दा कतै दुई मत छैन। त्यसरी नै 2009मा टिएमसीले 19 जना सांसद जिताएका थिए बङ्गालबाट र बङ्गालबाट रहल 22वटा सिट वामपन्थी एवं कङ्ग्रेसी सांसदहरूले जितेका थिए। त्यसरी नै 2014मा बीजेपीले 2 जना सांसद बङ्गालबाट जिताउन सफल भएका थिए भने टिएमसीले 34 जना सांसद बङ्गालबाट जिताएका थिए 2014 सालमा। उसरी नै 2019मा हेर्नु हो भने बीजेपीले 18 जना सांसद बङ्गालबाट जिताउन सफल भएका थिए र उता टिएमसीले 22 जना सांसद बङ्गालबाट जिताउन सफल भएका थिए। यो माथिको आँकडा हेर्नु हो भनेदेखि उता बीजेपीको तागत बङ्गालमा मजबुतीको साथ बढेको हामी देख्न पाउँछौँ भने यता टिएमसीको तागत दिनदिनै घट्दै गएको देखिन्छ। र अब आउँ यी आँकडाहरूका बीचमा हामी दार्जिलिङ संसदीय क्षेत्रका मतदाताहरूले के गर्नुपर्ने भन्ने विषयमा। हुन त टिएमसीले बङ्गालबाट 42वटै आसनमा आफ्नो उम्मेद्वार खडा गरेका छन् भने उता बीजेपीले पनि 42वटै बङ्गालको आसनमा आफ्नो प्रार्थी खडा गरेका छन्। भारतीय लोकतन्त्र अनुरूप लोकसभाको निम्ति भारतभरि कुल संसदीय आसनहरू 545वटा हुन्छ र 545 मध्ये 543वटा आसनमा मात्र चुनाव गरिन्छ र दुईवटा आसनमा मनोनित गर्ने चलन चलिआएको छ। कुनै पनि दलले सरकार बनाउनको निम्ति 543 आसनको 50% यानि 272वटा आसनमा जित हासिल गरेको हुन पर्नेछ। र 2019लाई हेर्नु हो भने बीजेपीले एक्लै 303 जना सांसद जिताउन सफल भएका थिए भने उता एनडिए गठबन्धन बीजेपी एवं अन्य दलहरूलाई लिएर गठबन्धन एनडिएले कुल 353वटा आसनमा जित हासिल गरेका थिए। र यता युपिए गठबन्धनको आँकडा हेर्नु हो भने उनीहरूले मात्र 57वटा आसन 2019मा जित्न सफल भएका थिए र कङ्ग्रेसको एक्लैको सिट हेर्नु हो भनेदेखि मात्र 52वटा सिट कङ्ग्रेसले 2019मा जित्न सकेका थिए। र अब आउँ यो माथिको आँकडाहरू राख्नुको मूल उद्देश्य। यदि टिएमसीले 42मा 42वटै आसनमा जित हासिल गरे पनि टिएमसीले सरकार बनाउन असम्भव छ भन्दा दुई मत कतै नरहला। कारण टिएमसीले बङ्गालदेखि बाहिर कुनै सांसद उठाउँछ भन्ने मलाई लाग्दैन र उठाए पनि जित्छ भन्ने सम्भावना कतै देखिँदैन। इन्डिया गठबन्धनको वर्तमान अवस्था हेर्नु हो भनेदेखि सबैजना प्रधानमन्त्रीको पदको निम्ति तानातानीमै व्यस्त छन्। इन्डिया गठबन्धनमा प्रधानमन्त्री मोदीको हाराहारीमा कुनै नेतृत्व छ भन्ने देखिँदैन। विगत 2019मा विपक्षीले 100वटा सिट पनि जित्न सकेको थिएन भने 2019देखि 2024सम्म विपक्षीले आजसम्म कुनै कतै यस्तो जनतालाई मोहित गराउने कार्यक्रमहरू ल्याएको देखिएको छैन। यसोसले हामी प्रत्येक गोर्खा जातिको वासभूमिको माग भलै बीजेपीको 2019को घोषणापत्रमा हालेर पनि पुरा गरिएन, यो सत्य कुरा हो। तर बीजेपीले माग हाम्रो वासभूमिको माग पुरा गर्दैनौँ पनि भनेका छैनन्। विगत कावाखालीको मञ्चबाट प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले हामी गोर्खाहरूको राजनैतिक समाधानको छेउमा छौँ भनेर दिएको वक्तव्यले केही न केही कहीँ न कतै सङ्केत त अवश्य दिएको छ भन्दा कतै दुई मत नहोला। तीनचोटि हामी पहाडवासीले बीजेपीलाई दार्जिलिङ संसदीय क्षेत्रबाट जिताएर पठायौँ। बीजेपीको प्रथम कमल पनि बङ्गालमा यसै दार्जिलिङ पहाडी संसदीय क्षेत्रमा नै फुलेको हो भन्ने कुरो बीजेपीलाई राम्रोसित थाहा छ। ठिकै छ, 2009मा बीजेपी विपक्षमा थियो, 2014मा हाम्रो मुद्दालाई अनदेखा नै गर्ने सांसद थिए, तर 2019मा भने श्री राजु विष्टजीले संसदमा धेरैपल्ट हाम्रो वासभूमिको साथसाथै पहाड एवं तराईको विभिन्न समस्याहरू विषय कुरा उठाएकै हुन्। शून्यकालमा भए पनि हाम्रो छुट्टै राज्यको माग संसदमा नोटिङ गराउनु पनि राजु विष्टलाई हामी ठुलो श्रेय दिनै पर्छ। विभिन्न एमपीहरू एवं स्पिकर महोदयहरूको ध्यान आकर्षण गराउनुमा उहाँले कार्य गरेकोमा कुनै शङ्का हामी देख्दैनौँ। र यसपालि हामीले फेरि एकचोटि राजु विष्टजीलाई नै पठाउनु पर्छ भन्ने मेरो व्यक्तिगत विचार हो। कारण यसपालि केन्द्रमा एनडिए सरकार नै आउने प्रबल सम्भावना देखिँदैछ। त्यसर्थ हामीले हाम्रो संसद पक्षमा भएको सरकारको प्रार्थी नै पठाए हाम्रो मुद्दालाई टेवा पुग्नेछ। यदि सदनको विपक्षमा बस्ने सांसद पठायौँ भने हाम्रो जाति र माटोको मुद्दा बिलाएर सेलाएर पो जान्छ कि भन्ने शङ्का उपसङ्ख्याले घेरिनु स्वाभाविक हो। यस पश्चात 2026मा लगतै बङ्गाल विधानसभाको चुनाव हुनेछ भने जुन प्रकारले बीजेपीको बढत बङ्गालमा बढिरहेको छ, 2026मा बीजेपीले बङ्गालमा सरकार गठन गर्दैन भनेर भन्न सकिँदैन। बीजेपीको कमल फुलाउने पहाडलाई बीजेपीले गरेको सङ्कल्प यसपालि पूर्ण गर्छ भन्ने आशा गर्नु यसचोटि भुल हुँदैन होला भन्ने मलाई लाग्दछ। योपालि केन्द्रमा सरकार बीजेपी अथवा एनडीए गठबन्धनले नै बनाउँछ भन्ने प्रबल सम्भावना देखिँदैछ र सरकार बनाउने दललाई नै पहाडबाट जिताएर पठाउनु बुद्धिमत्ता हुनेछ भन्ने विचार धेरै जस्ता जमातहरूले राखिरहेका छन्। समयकाल, परिस्थिति एवं हाम्रा भावी पिँढीको भविष्यलाई चिन्तन गर्दै यसपालिको भोट त्यो उम्मेदवारलाई हालौँ ताकि आउँदो हाम्रो भावी सन्तानले दुःख भोग्न नपरोस्। यस भिडियो मार्फत राखिएको मेरो विचार व्यक्तिगत हो, कुनै सङ्घ संस्था वा समाजको तर्फबाट राखिएको होइन भन्ने घोषणा यो भिडियो मार्फत गर्न चाहन्छु।